बिहान करिब 9:30 बजेतिर भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परिसरको दक्षिणतर्फ एकाएक आगोको मुस्लो देखियो। आगलागी भएको छेउमै हरियो रङको जहाज दुर्घटनाग्रस्त अवस्थामा थियो। तत्कालै विमानस्थललाई आपतकालीन अवस्था घोषणा गरियो अनि उडान र अवतरण रोकिए। तत्काल आगलागी भएको स्थानतर्फ विमानस्थलमा रहेका 3वटा र सिद्धार्थनगरको एउटा दमकल पुग्यो। सँगै अग्नि नियन्त्रक नेपाली सेना, सशस्त्र र नेपाली प्रहरीको टिम पनि घटनास्थल पुग्यो। दमकलसँगै सुरक्षा निकाय पनि आगलागी नियन्त्रणमा खटिए। आगलागी भएको केही समयमै नियन्त्रणमा आयो। सुरक्षाकर्मी उद्धारमा लागे भने मेडिकलको टिम उपचारमा जुटे। जहाजमा रहेका यात्रुहरूलाई स्ट्रेचरमा राखेर बाहिर निकालियो। उद्धार गरेकाहरूलाई लिन साइरन बजाउँदै लस्करै एम्बुलेन्सहरू आए। विमानस्थलका अधिकारीहरूले कन्ट्रोल कक्षबाट विभिन्न सुरक्षा अधिकारीहरूसँग उद्धारको लागि समन्वय गरिरहेका थिए। यात्रुहरूको अवस्थाको बारेमा जानकारी सङ्कलन गरिएको थियो। सख्त घाइतेलाई अस्पतालतर्फ लगियो। विमानस्थलका प्रवक्ताले घटनास्थलमा खटिएका सञ्चारकर्मीहरूलाई बेला बेलामा यात्रुहरूको अवस्थाको बारेमा जानकारी पनि दिँदै थिए। यसले एकाएक विमानस्थलको माहौल नै अर्कै भयो। विमानस्थलबाट कुवेतको लागि उडेको शिवम एयरलाइन्सको A320 प्रकारको फ्लाइट नम्बर शिवम 346 विमान आकस्मिक अवतरणको क्रममा दुर्घटनामा परेको हो। विमानमा सवार चालक दलसहित 106 यात्रु थिए, जसमध्ये 25 जनाको मृत्यु भएको र अन्य 81 जना घाइते भएको सूचना पनि दिइयो। तर यो सबै दृश्य वास्तविक थिएन। आगलागी जस्ता आपतकालीन अवस्थामा कसरी सुरक्षित उद्धार र घटनालाई नियन्त्रणमा लिने भनेर गरिएको पूर्वाभ्यासको दृश्य थियो यो।
घटना 9:28 यहाँ Shivam Air 346 crash landing भएको अघि नै उल्लेख गरिसकेको छु मैले। अघि उद्धार गरेकोमा हामीले उद्धार गर्दा गर्दै 25 जना मृतक भएका छन् 100 जना मध्ये, गम्भीर घाइते 15 जना, सामान्य 22 जना र सामान्य अवस्थामा रहेका 38 जना व्यक्तिहरूलाई उद्धार भइसकेको छ। हाम्रो अहिले यहाँ विभिन्न हस्पिटल युसिएमएस सिटी हस्पिटलमा पनि उहाँहरूले पुर्याइसकेको छ। अब अर्को अहिलेसम्म स्टिल हामीले एयरपोर्ट चाहिँ बन्दै गरेका छौँ, हाम्रो यहाँ रेस्क्यु निरन्तर भइ नै रहेको छ।
यसलाई पूर्ण आपतकालीन अवस्थाको अभ्यास अर्थात् फुल स्केल इमर्जेन्सी एक्सर्साइज भनिन्छ। पूर्ण आपतकालीन अवस्थाको अभ्यास अन्तर्राष्ट्रिय विमानस्थलहरूले प्रत्येक 2 वर्षमा गर्नुपर्दछ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको नियममा विभिन्न 13वटा अलर्टहरूको व्यवस्था गरिएको छ, जस अन्तर्गत गौतमबुद्ध विमानस्थलमा एउटा जहाज तातेर इन्जिनमा आगो लागेको, त्यसपछि पाइलटले जहाज फुल इमर्जेन्सी घोषणा गरेको र जहाज दुर्घटना भएको परिकल्पना गरेर 3वटा आपतकालीन अभ्यास गरिएको थियो।
मेन उद्देश्य चाहिँ एक्सर्साइजको मेन उद्देश्य चाहिँ के भने दुर्घटना नहोस्, तर के भने दुर्घटना भइहाल्यो भने न्यून क्षति होस्, होइन, क्षति चाहिँ एकदम कम होस् र छिटोभन्दा छिटो उनीहरूलाई उद्धार गर्न सकियोस् छोटो टाइममा र छिटोभन्दा छिटो एयरपोर्ट अपरेसन नर्मलमा आओस् भन्ने हिसाबले चाहिँ गरेका छौँ।
भविष्यमा हुन सक्ने आपतकालीन घटनालाई मध्यनजर गरी विमानस्थलमा गरिएको पूर्व अभ्यासमा उडान तथा सुरक्षा, मेडिकल र उद्धारसँग सम्बन्धित सरकारी निकायले एकसाथ कसरी काम गर्नुपर्छ र गर्न सकिन्छ भन्ने बारे पनि स्पष्ट पारिएको थियो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।